यो आकाशवाणी हो। आरती ठकुरीबाट सुन्नुहोस् समाचार। पहिले मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी मध्य प्रदेशको अशोकनगर जिल्ला पुग्नु भएको छ। केन्द्रीय सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले रचनात्मक क्षेत्रबाट उदीयमान अर्थतन्त्रमा महाराष्ट्र र मुम्बईको विशेष महत्व रहेको यसलाई कायम राख्न मुम्बईमा वेब्स 2025 आयोजना गरिएको बताउनु भएको छ। वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले सरकारले युरोपेली संघसँगको स्वतन्त्र व्यापार सम्झौतालाई सकेसम्म चाँडो सम्पन्न गर्ने दिशामा काम गरिरहेको बताउनु भएको छ। पद्म पुरस्कार 2026 को लागि नामांकन यस वर्ष 31 जुलाईसम्म खुल्ला छ। र आईपीएल क्रिकेटमा आज चेन्नई सुपर किंग्सले चेन्नईको एमए चिदम्बरम स्टेडियममा कोलकाता नाइट राइडर्सको सामना गर्नेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी मध्यप्रदेशको अशोकनगर जिल्ला पुग्नु भएको छ। उहाँले गुरूजी महाराज मन्दिरमा प्रार्थना गर्नुहुने कार्यक्रम रहेको छ भने उहाँले ईसागढ़ तहसीलको श्री आनन्दपुर धाममा रहेको मन्दिर परिसरमा एक जनसभालाई सम्बोधन गर्नुहुनेछ। मध्य प्रदेशका मुख्यमन्त्री डाक्टर मोहन यादवले राज्यका जनता प्रधानमन्त्रीलाई स्वागत गर्न उत्सुक रहेको बताउनु भएको छ। केन्द्रीय सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले रचनात्मक क्षेत्रबाट उदीयमान अर्थतन्त्रमा महाराष्ट्र र मुम्बईको विशेष महत्व रहेको र द्रुत गतिमा परिवर्तनशील प्रवृत्तिको युगमा यसलाई कायम राख्न मुम्बईमा वेब्स 2025 आयोजना गरिएको बताउनु भएको छ। महाराष्ट्रका मुख्यमन्त्री देवेन्द्र फडणवीससँग मुम्बईमा वेब्स 2025 सञ्चालनको तयारीको समीक्षा गरेपछि श्री वैष्णवले पत्रकारहरूसँग कुराकानी गर्नुहुँदै थियो। श्री फडणवीसले वेब्स यस क्षेत्रमा विश्वको सबैभन्दा ठूलो सम्मेलन भएको बताउनुभयो, जसमा 100 भन्दा बढ़ी प्रतिनिधिहरू सहभागी हुनेछन्। उहाँले भारतले रचनात्मक अर्थतन्त्रको क्षेत्रमा अग्रणी भूमिका निर्वाह गर्ने कुरामा जोड़ दिनुभयो। श्री फडणवीसले भारतीय रचनात्मक प्रवृत्ति संस्थानको स्थापनालाई अनुमोदन गरेकोमा सूचना तथा प्रसारण मन्त्रीलाई धन्यवाद दिनुभयो र यो मुम्बईमा आफ्नो प्रकारको पहिलो संस्थान हुने बताउनुभयो। उहाँले मन्त्रालयले मलाडमा रचनात्मक क्षेत्रको लागि एक व्यापक इकोसिस्टम स्थापना गर्ने योजना बनाएको पनि जानकारी दिनुभयो। श्री अश्विनी वैष्णव र श्री देवेन्द्र फडणवीसले मुम्बईमा विभिन्न नयाँ परियोजनाहरू र राज्यमा रेलवे परियोजनाहरूको पनि समीक्षा गर्नुभयो। वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले सरकारले युरोपेली संघसँगको स्वतन्त्र व्यापार सम्झौतालाई सकेसम्म चाँडो सम्पन्न गर्ने दिशामा काम गरिरहेको बताउनु भएको छ। उहाँले आज इटाली भारत व्यापार, विज्ञान र प्रविधि मञ्चलाई सम्बोधन गर्नुहुँदै थियो। यस प्लेटफर्मको उद्देश्य भारत र इटालीका व्यापारिक संस्थाहरूबीचको सहकार्य बढ़ाउनु हो। श्री गोयलले भारत ईयू सदस्य देशहरूको लागि एक प्रमुख बजारको रूपमा देखा परेको बताउनु भएको छ। उहाँले भारतले विश्व बजारको लागि देशमा उत्पादनको लागि विशाल अवसरहरू प्रदान गर्ने कुरा पनि बताउनुभयो। वाणिज्य तथा उद्योग मन्त्रीले भारत इटाली संयुक्त रणनीतिक कार्य योजना 2025-2029 दुवै देशका लागि साझा समृद्धिको बाटो भएको बताउनुभयो। पद्म पुरस्कार 2026 को लागि नामांकन यस वर्ष 31 जुलाईसम्म खुल्ला छ। पुरस्कार विजेताहरूको नाम गणतन्त्र दिवस 2026मा घोषणा गरिनेछ। नामांकनको प्रक्रिया 15 मार्चबाट शुरू भएको छ। गृह मन्त्रालयले बताए अनुसार पद्म पुरस्कारहरूका लागि नामांकन अनि सिफारिशहरू केवल राष्ट्रिय पुरस्कार पोर्टलमा अनलाइन मात्र स्वीकार गरिनेछ। पद्म पुरस्कार, पद्म विभूषण, पद्मभूषण अनि पद्मश्री देशको सर्वोच्च नागरिक सम्मानहरूमध्ये एक हो। यी पुरस्कारहरू उत्कृष्ट कार्यलाई मान्यता दिनका लागि दिइन्छ। कला, साहित्य र शिक्षा, खेलकुद, चिकित्सा, समाजसेवा, विज्ञान र इन्जिनियरिङ, सार्वजनिक प्रशासन, निजामती सेवा, व्यवसाय र उद्योग जस्ता सबै क्षेत्रहरूमा विशिष्ट र असाधारण उपलब्धिहरूको लागि प्रदान गरिन्छ। जाति, पेशा, पद वा लिंगको कुनै भेदभाव बिना सबै व्यक्तिहरू यी पुरस्कारहरूका लागि योग्य छन्। आज दिउँसोको कारोबारमा घरेलु शेयर बजारको सेन्सेक्स र निफ्टीले वृद्धि हासिल गरेको छ। केही समय अघि सेन्सेक्स 1364 अंकले बढेर 75,211 पुगेको थियो। राष्ट्रिय स्टक एक्सचेन्जको निफ्टी पनि 448 अंकले बढेर 22,874मा पुगेको छ।
एसोसिएशन अफ बेंगलोर एनिमेशन इण्डस्ट्रीले दक्षिण क्षेत्रबाट भीएफएक्स च्यालेन्जका लागि फाइनलिस्टहरू छनौट गर्न वेब्स च्यालेन्ज नामक 8 घण्टाको म्याराथन प्रतियोगिता आयोजना गरेको छ। वेब समिट अर्को महिना मुम्बईमा आयोजना हुनेछ। प्रत्येक वर्गका व्यावसायिक कामदार, विद्यार्थी र उत्साही युवाहरूका विजेता र उपविजेताहरूले फाइनलमा भाग लिनेछन्। संघका सचिव आरके चन्दले दक्षिणी क्षेत्रबाट प्रतियोगिताको लागि 1500 भन्दा बढ़ी प्रविष्टिहरू प्राप्त भएको बताए। सहभागीहरूलाई सुपर हिरो पावर विषयवस्तुमा भीएफएक्स प्रयोग गरेर 30 सेकेण्डको भिडियोहरू सिर्जना गर्न भनिएको थियो। निर्णायक मण्डलले उनीहरूबाट 14 उत्कृष्ट प्रविष्टिहरू छनौट गरेको थियो र आज उनीहरू फाइनलको लागि छनौट हुन भाग लिइरहेका छन्।
Today it is an 8-hour marathon contest. They all have to work on the same topic that is given with the same footage that is given to them and create a 10 to 15 second video, and that 10 to 15 second video will be judged by the jury here today, and we will choose one winner and one runner-up in each category of professional and students and one winner in enthusiast for the grand finale.
समाचार आकाशवाणीबाट सुन्नुहुँदैछ। ताजा समाचार जान्नका लागि social media handle X @AIRNewsKarsiangलाई follow गर्न सक्नुहुनेछ। अब रहल समाचार। ओडिसामा सबैको लागि स्वास्थ्य सुविधा जुटाउने दिशामा आज आयुष्मान भारत प्रधानमन्त्री जन आरोग्य योजना नामले एकीकृत स्वास्थ्य बीमा योजना शुरू गरिनेछ। केन्द्रीय स्वास्थ्य मन्त्री जेपी नड्डाले आज अपराह्न कटकमा आयोजित एक समारोहमा यस योजनाको शुभारम्भ गर्नुहुनेछ। राज्य सरकारको गोपाबन्धु जन आरोग्य योजना अनि वरिष्ठ नागरिकहरूका लागि शुरू गरिएको आयुष्मान वयोवन्दना योजना पनि यस योजनामा समाहित गरिनेछ। आधिकारिक सूत्र अनुसार श्री नड्डाले कटक यात्रा अवधि सरदार वल्लभ भाई पटेल स्नातकोत्तर बाल चिकित्सा संस्थान भवनको पनि उद्घाटन गर्नुहुनेछ। उहाँले भुवनेश्वरको एम्स अनि Central Institute of Petrochemicals Engineering and टेक्नोलोजीको पनि भ्रमण गर्नुहुनेछ। आतंकवाद र लागू पदार्थ विरूद्धको ठूलो कार्यवाहीमा जम्मू कश्मीरको पुलिसले आज पुंछ जिल्लाको बाग्याल दारा गाउँमा एक अपराधी मोहम्मद बशीरको सम्पत्ति जफत गरेको छ। बशीरमाथि सीमापार लागू औषध तस्करी र आतंकवादी गतिविधिहरूलाई आर्थिक सहयोग गरेको आरोप छ। यस सम्बन्धमा बशीर विरूद्ध पुंछ पुलिस थानामा मुद्दा दर्ता गरिएको थियो। यसपछि बशीर पाकिस्तान नियन्त्रित कश्मीर भागेका थिए। पछि अदालतले बशीरलाई अपराधी घोषित गर्यो र सम्पत्ति जफत गर्ने आदेश दियो। पुडुचेरी, कराइकल अनि यनम क्षेत्रमा जालहारीमाथि 61 दिनको वार्षिक प्रतिबन्ध 15 अप्रेलबाट शुरू हुनेछ अनि माहेमा यो 1 जुनबाट लागू हुनेछ। यस प्रतिबन्धको उद्देश्य समुद्री पारिस्थितिकी तन्त्रलाई सुदृढ बनाउन अनि माछाहरूको प्रजननका लागि सुरक्षित वातावरण प्रदान गर्नु हो। यस अवधि जालहारीको नौकाहरू, ट्रालर अनि मोटर नौकाहरूमा पूर्ण रूपले प्रतिबन्ध लगाइएको छ। मत्स्य पालन विभागबाट जारी प्रेस विज्ञप्ति अनुसार पुडुचेरी, कराइकल अनि यनममा प्रतिबन्ध 15 अप्रेलबाट शुरू भएर 14 जुनसम्म चल्नेछ अनि माहेमा यो 1 जुनदेखि 31 जुलाईसम्म लागू हुनेछ। केन्द्रीय श्रम अनि रोजगार मन्त्री मनसुख मण्डवियाले सरकारले देशका जनताका लागि स्वास्थ्य सेवालाई अधिक सुलभ अनि किफायती बनाएको बताउनु भएको छ। फरीदाबाद स्थित ईएसआईसी मेडिकल कलेज अनि अस्पतालको द्वितीय दीक्षान्त समारोहलाई सम्बोधन गर्नुहुँदै डाक्टर माण्डवियाले सबै डाक्टरहरूले राष्ट्र प्रथमको भावनाले कार्य गर्नुपर्ने बताउनुभयो। उहाँले देश विकसित राष्ट्र बन्नका लागि देशको नागरिकहरूको स्वास्थ्य आवश्यक रहेको बताउनुभयो। मौसम विभागले आगामी 5 दिनसम्म बिहारका धेरै क्षेत्रमा भारी वर्षा र असिना पर्ने चेतावनी जारी गरेको छ। आकाशवाणी समाचारसँगको विशेष बातचीतमा कुरा गर्दै पटनाको मौसम विभागका निर्देशक आशिष कुमारले भन्नुभयो, आज राज्यमा अरेन्ज अलर्ट जारी गरिएको छ।
डे 1 में है जो तो ऑरेंज अलर्ट किया गया है। एक तो हेवी रेनफॉल है कुछ नॉर्थ ईस्ट बिहार के जिलों में, जैसे किशनगंज हुआ, सुपौल हुआ उनमें, और थंडर स्टॉर्म एक्टिविटीज का भी जो है आज खास करके उत्तरी बिहार में कुछ जिलों में आज देखने को मिल सकता है शाम के समय में, जिसमें कि विंड की स्पीड भी है 40 से 50 किलोमीटर रहने की संभावना है। कल थोड़ी सी इस गतिविधियां में कमी आएंगी, फिर उसके बाद फिर से थोड़ी सी उसमें है कि अलग अलग जगहों पर राज्य में जो है खास करके पश्चिमी भाग में, पूर्वी भाग में थंडर स्टॉर्म गतिविधियां आपको देखने को मिलेंगी।
आईपीएल क्रिकेटमा आज चेन्नई सुपर किंग्सले चेन्नईको एमए चिदम्बरम स्टेडियममा कोलकाता नाइट राइडर्सको सामना गर्नेछ। म्याच साँझ 7:30 बजे शुरू हुनेछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री नरेन्द्र मोदी मध्य प्रदेशको अशोकनगर जिल्ला पुग्नु भएको छ। केन्द्रीय सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले रचनात्मक क्षेत्रबाट उदीयमान अर्थतन्त्रमा महाराष्ट्र र मुम्बईको विशेष महत्व रहेको यसलाई कायम राख्न मुम्बईमा वेब्स 2025 आयोजना गरिएको बताउनु भएको छ। वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले सरकारले युरोपेली संघसँगको स्वतन्त्र व्यापार सम्झौतालाई सकेसम्म चाँडो सम्पन्न गर्ने दिशामा काम गरिरहेको बताउनु भएको छ। पद्म पुरस्कार 2026को लागि नामांकन यस वर्ष 31 जुलाईसम्म खुल्ला छ र आईपीएल क्रिकेटमा आज चेन्नई सुपर किंग्सले चेन्नईको एमए चिदम्बरम स्टेडियममा कोलकाता नाइट राइडर्ससँगको सामना गर्नेछ। आकाशवाणीबाट समाचार पूरा भयो।